नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम हरेक बुधबार र शुक्रबार यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ। कार्यक्रम सुरु गरौँ विश्व स्वास्थ्य सङ्गठनको 77औं महासभामा नेपालले उठान गरेका विषयहरू समेटेर तयार पारिएको यो सामग्रीबाट।
विश्व स्वास्थ्य संगठन WHO को 77औं महासभामा नेपालले 7वटा विषयलाई प्राथमिकता दिएर एजेन्डा प्रस्तुत गरेको छ। महासभामा प्रमुख मुद्दाका रूपमा प्रतिजैविक औषधिहरूको प्रयोग सम्बन्धी मुद्दा, रक्सीजन्य पदार्थलाई नियन्त्रण, वातावरण स्वास्थ्य समस्या प्राथमिकतामा राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका समन्वय महाशाखा प्रमुख डाक्टर चुमनलाल दासले बताउनुभयो। विगतमा आमा सुरक्षा, बाल स्वास्थ्य, नसर्ने रोग सम्बन्धी विषय प्राथमिकतामा पर्दै आएकामा यसपटक ती विषयसँगै थप नयाँ विषयहरू राखिएको डाक्टर दासले जानकारी दिनुभयो। यसैगरी यसपटक खोपमा नेपालले गरेको उपलब्धि र आगामी दिनमा यसलाई अझै व्यवस्थित नियमित गर्न र दक्षिण पूर्वी देशहरूको समन्वयको विषयलाई गम्भीर एजेन्डाको रूपमा लिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। महासभालाई सम्बोधन गर्दै मन्त्री यादवले नेपालले सुदृढ स्वास्थ्य प्रणाली निर्माण गर्नुपर्नेमा जोड दिँदै त्यसका निम्ति अन्तर्राष्ट्रिय समुदाय एवं सहायता निकायको भूमिका महत्त्वपूर्ण हुने समेत बताउनु भएको थियो। महामारी नियन्त्रण, पूर्व तयारी तथा प्रतिकार्यका लागि अन्तर्राष्ट्रिय स्वास्थ्य मापदण्ड पनि सुदृढ स्वास्थ्य प्रणाली निर्माणमा उपयोगी हुने पनि मन्त्री यादवले बताउनुभयो। मन्त्री यादवले बितेका 2 दशकमा नेपालले स्वास्थ्य क्षेत्रमा हासिल गरेका प्रगतिबारे जानकारी दिँदै विभिन्न खोप कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा सन्तोष व्यक्त गर्नुभएको थियो। यद्यपि उहाँले असमान स्वास्थ्य सेवा तथा सुविधाप्रति चिन्ता व्यक्त गर्दै त्यो अन्त्य हुनुपर्नेमा पनि जोड दिनुभयो। नेपालको स्वास्थ्य क्षेत्रको सुधारका निम्ति अन्तर्राष्ट्रिय, क्षेत्रीय तथा राष्ट्रिय निकायसँग सहकार्य एवं साझेदारी गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउँदै उहाँले 76 वर्षदेखि विश्ववासीको स्वास्थ्यका निम्ति विश्व स्वास्थ्य संगठन, संगठनका महानिर्देशक तथा कर्मचारीले निर्वाह गर्नुभएको भूमिकाको सराहना गर्नुभयो।
WHO भनेको हाम्रो संस्था हो र हामीले त्यसमा कर तिर्छौँ, ट्याक्स तिर्छौँ, होइन? त्यसकारण त्यो हाम्रै संस्था बुझ्नुपर्छ र त्यसमा जाँदा मैले खास गरेर अहिले नेपालमा स्वास्थ्य क्षेत्रमा देखिएको जुन समस्याहरू छन् त्यो बारेमा राखेँ। खास गरेर के हो भने नसर्ने रोगले गर्दा मान्छेको मृत्युदर धेरै बढ्यो, त्यो विषयमा मैले आफ्नो कुराहरू राखेँ, होइन? अर्को कुरा के छ भने तपाईँको यो क्यान्सर सम्बन्धी जुन पाठेघर, महिलाहरूको पाठेघर र स्तनमा जुन क्यान्सर देखिरहेको छ त्यो विषयमा पनि मैले कुराहरू राखेँ। अनि अर्को चाहिँ तपाईँको यो जलवायु परिवर्तनले गर्दा जुन समस्याहरू देखा परिरहेको छ त्यो विषयमा पनि मैले कुरा राखेँ। यो लगायत अरू पनि सानो सानो विषयहरूमा पनि मैले कुरा राखेको छु र यसले चाहिँ अब मलाई लाग्छ कि डब्लुएचओले पनि नेपाललाई चाहिँ यो विषयमा सहयोग गर्छ भन्ने मैले मेरो बुझाइरहेको छ।
स्विजरल्यान्डको जेनेभामा 27 मेदेखि 1 जुनसम्म सञ्चालन भएको महासभामा नेपालबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, उहाँका विशेष सल्लाहकार अवधेश कुमार दास, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर सङ्गीता कौशल मिश्रा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय समन्वय महाशाखाका प्रमुख डाक्टर चुमनलाल दास गरी 4 जना सहभागी हुनुहुन्थ्यो। डब्लुएचओको महासभालाई स्वास्थ्य क्षेत्रको सबैभन्दा ठूलो विश्व सम्मेलन मानिन्छ।
हवस् त दर्शकवृन्द, यही विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।